प्रभु, मेरो भोक बढाउनुहोस्। धेरैले प्रार्थना गर्दछन्, प्रभु तपाईँको निम्ति मेरो भोक वृद्धि गर्नुहोस्, तापनि त्यो सही होइन। हाम्रो भोकको निर्धारण गर्ने उहाँ होइन, हामी हौ। संसारमा हामीसँग भौतिक सम्पत्ति, मनोरञ्जन, सुख र धनको प्रशस्तता छ। परमेश्वरको निम्ति हाम्रो भोकलाई कायम राख्ने एक मात्र उपाय हाम्रो आत्मालाई केले भर्ने भन्ने रोजेर त्यसलाई जोगाउनु हो। हितोपदेश 27:7 भन्दछ, अघाएको पेटले मह रुचाउँदैन। सरल रूपमा भन्दा यदि तपाईँको आत्मा फिक्रीहरू, आनन्द, धनको मोह वा संसारको चाहनाहरूले भरिएको छ भने तपाईँ अघाएको हुनुहुनेछ र तपाईँले वास्तवमा परमेश्वरको सङ्गतिको गुलियो मोहलाई तिरस्कार गर्नुहुनेछ। यो सत्यलाई एक कदम अगाडि बढाउँदा हामीले महसुस गर्नुपर्छ कि यो समानुपातिक हो। यदि तपाईँको आत्मा यो जीवनका चाहनाहरूले च्यापिएको छ भने तपाईँले भोजको चाह गर्नुहुने छैन, तर तपाईँले त्यसलाई हल्का रूपमा लिनुहुनेछ। यदि तपाईँले पेट टन्न हुने गरी खानुभएको छैन, तर 2 घन्टा पहिले एक सामान्य खाना खानुभएको थियो र तपाईँलाई एक भोज दियो भने तपाईँले त्यसलाई तिरस्कार गर्नुहुने छैन। तपाईँले केवल थोरै खानुहुनेछ वा व्यवस्था गर्नुहुनेछ। तर यदि त्यही प्रस्ताव 1 वा 2 दिनभर भोको रहेको मानिसलाई गरियो भने उसले बिल्कुलै फरक प्रतिक्रिया जनाउनेछ। तपाईँले उदासीनता देखाएको खानालाई त्यो व्यक्तिले तीव्र रूपमा इच्छा गर्नेछ। त्यसैले सत्य चाहिँ यो हो, जीवनका कुराहरूले तपाईँ भरिनु भएको अनुपातले उहाँको बोलावटप्रतिको तपाईँको प्रतिक्रियालाई निर्धारण गर्दछ। चर्चका प्रायः जसो मानिसहरू परमेश्वरका कुराहरूको निम्ति तिनीहरूको चाहनामा उदासीन हुन्छन्। धेरैजसोले उहाँको उपस्थितिलाई तुच्छ ठान्दैनन्, तर भोको मानिसको तुलनामा तिनीहरू भोजप्रति अनौपचारिक हुन्छन्। जे भए तापनि तिनीहरूले केही घन्टा अगाडि संसारको टेबुलमा खाएका थिए र उनीहरू अघाएका छन्। तिनीहरूले उहाँलाई चाहन्छौ भनेको मैले देखेको छु, तर तिनीहरूका क्रियाकलापले तिनीहरूका शब्दहरूलाई धोका दिन्छन्। तपाईँले यो सुनिराख्नु भएको छ, तपाईँले उहाँबाट अझ धेरै प्राप्त गर्न चाहनु भएको छ भन्ने म विश्वास गर्दछु। तर के तपाईँको आत्मा उहाँको निम्ति तिर्खाउँछ? के तपाईँ धेरै दिनदेखि खाना नखाएको मानिस जस्तो वा रक्सी खान नपाएको जडिया जस्तो हुनुहुन्छ? उहाँको नजिक जानको निम्ति हामीले त्यस किसिमको भोकको विकास गर्नुपर्छ।